हेलो साथीहरू, मेरो बाल्कनीमा मैले कर्कलो रोपेको थिएँ। अहिले फाइनल्ली खाने भएछ, एक छाक चाहिँ पुग्ने भएछ। मैले कर्कलोलाई काटेँ अनि राम्रोसँग यसको रेसाहरू निकालेँ। रेसाहरू निकालिसकेपछि यसरी म केलाउँदै थालीमा राख्दै गरेँ होइन। यसलाई सानो सानो डल्लो पनि बनाएँ, कर्कलाको पातहरूलाई यस्तो राम्रोसँग बनाएँ। अनि यसलाई मैले सफा पानीले धुन्छु। राम्रोसँग धोइसकेपछि मैले यसको पानी तैरेर सँगसँगै आलु काटेँ, मिक्स दाल पनि लिएँ अनि कर्कलो। अनि कुकरमा मैले लसुन, जिरा, मेथी फ्राई गरेँ, सुकेको खुर्सानी अनि आलु दाल राम्रोसँग फ्राई गरिसकेपछि अनि केही समय चाहिँ मलाई राम्रोसँग यसलाई यहीँ पाक्न दिन्छु। यो हल्का पाकिसकेपछि अघि राम्रोसँग धोएर राखेको गाभा पनि हामी यही कुकरमा पकाएर कुकरमा दुई सिठी लगाउँछु मैले। दुई सिठी लगाइसकेपछि यो गाभा चाहिँ यस्तो हुन्छ। अनि गाभामा चाहिँ कोक्याउँछ यत्तिकै खाँदा चाहिँ, त्यही भएर यसमा चाहिँ कागती अमिलो हाल्नुपर्छ। मैले लेमन जुस लिएको थिएँ, लेमन जुस राखेँ। फाइनल्ली गाभा यस्तो भयो। अनि अब खानाको लागि तयारी गऱ्यौँ हामी। डल्ले खुर्सानी, भात अनि गाभा फाइनल्ली रेडी भयो।